लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर यो भिडियोमा मैले तपाईहरुको क्वेसनको एन्सर चाहिँ लिनेछु। र सबैभन्दा पहिला यहाँनिर हाम्रो होमनाथ पाण्डेजीले क्वेसन्स गर्नुभएको छ, एचआरएल को न्युज के छ भन्नुभएको छ। अब एचआरएलमा अहिले त्यस्तो न्युजहरू चाहिँ केही छैन। मतलब अब तपाईको बोनस राइट सेयरको कुराहरू त त्यस्तो एचआरएलमा खासै केही पनि छैन। तथापि अब अहिले तपाईले ट्रेड गर्ने अथवा बाई सेल गर्ने एउटा सोचमा हो भने तपाईले एचआरएललाई पनि हेर्न चाहिँ सक्नुहुन्छ। यसको अलिकति एचआरएललाई यहाँ मैले चार्ट हेरिदिन खोजेको यसको त्यति देखाइराखेको छैन। एचआरएललाई हिमालयन इन्सुरेन्सको चाहिँ अहिलेको अवस्थामा के छ त भन्दाखेरि अब फन्डामेन्टल्ली यो कम्पनीले भनौँ न ग्रोथ गर्दै नै छ हरेक वर्ष। यो कम्पनीले जब आफ्नो आइपिओ निष्कासन गर्यो त्यो बेला यसको फन्डामेन्टल योभन्दा पनि विक थियो। बिस्तारै बिस्तारै एचआरएलले के गर्दैछ त आफ्नो ग्रोथ बढाउँदै लगेको तपाईले देख्न सक्नुहुन्छ। अब अहिले टेक्निकल्ली तपाईले हेर्नुहुन्छ भने अब यो कम्पनीको सेयर मूल्यमा फेरि एकचोटि तपाईले विचार गर्न चाहिँ सक्नुहुने अवस्थामा चाहिँ यो कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। यो तल आयो, त्यसपछि फेरि माथि गयो, यो 900 आसपाससम्म पुग्यो हैन, 900 आसपास पुग्यो, फेरि करेक्सन आयो अनि सपोर्ट लियो। यो एरियामा हेर्नुहुन्छ भने यहाँनिर सपोर्ट लियो। अब यो सपोर्ट लिएपछि बिस्तारै बिस्तारै माथि जाने कोसिस गरिराखेको छ। यदि यसमा फेरि पनि एकचोटि यो एचआरएलमा एउटा तपाईले मिड टर्मको लागि सोच्न सकिने अवस्था चाहिँ तपाईले विचार गर्न सक्नुहुन्छ है। पहिलो कुरा यो 900 अथवा 890 यदि यसले ब्रेकआउट गर्यो भने फेरि एकचोटि यो 1000सम्म चाहिँ जाने चान्सेस एचआरएलमा तपाईले देख्न सक्नु नै हुन्छ है। अब स्टप लस चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि यो 800 अथवा चाहिँ अब 780 सम्मलाई तपाईले 770सम्मलाई स्टप लस राख्न सक्नुहुन्छ। तर अलिकति बढी रिस्क चाहिँ हुन्छ हैन। तर 780 भन्दा मुनि आएन भने यो कम्पनीमा त्यति डराउन चाहिँ पर्दैन। अहिले यसले भन्ने हो भने एउटा साइडवेज बनाएको देख्न सकिन्छ। बोलिङ्गर ब्यान्डबाट मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ। अब यो अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर माथि गयो भने यसमा एकचोटि फेरि एउटा नयाँ अपर्च्युनिटी चाहिँ आउन सक्छ। त्यसैले तपाईले यो एचआरएललाई अहिले विचार गर्न सक्नुहुन्छ। एमएसिडीबाट पनि बाई सिग्नल छ। एउटा स्टप लस राखेर तपाईले यो कम्पनीमा इन्ट्री गर्नुभयो भने फेरि अलिकति आजको भोलि नै नभए पनि केही दिनमा फेरि यसबाट एउटा रिटर्न केही समयमा अथवा 1-2 महिना 2-3 महिनामा एउटा राम्रो खालको रिटर्न चाहिँ हामीले पाउन सकिन्छ है एचआरएलबाट। एन्ड त्यसपछि thank you sir भन्नुभएको छ। अनि सर आज भोलि बोनसको लागि बुक क्लोज नभएको कुन कम्पनी छ कि छैन भनिदिनु भन्नुभएको छ। अब प्राय प्राय कम्पनीहरूको अब बोनस सिजन चाहिँ सकि नै लागेको छ हैन। अब केही केही बाँकीहरू रहेकामा तपाईले अब यो जस्तो यो तपाईले दुई चारवटा वेबसाइटहरू फलो गर्न सक्नुहुन्छ, जसमा सबैभन्दा सजिलो भनेको यो नेप्से अल्फा भन्ने छ हैन। यो नेप्से अल्फालाई तपाईले फलो गर्नुभयो भने यहाँनिर तपाईले विभिन्न वेबसाइटहरू विभिन्न कम्पनीहरूको बारेमा तपाईले के देख्न सक्नुहुन्छ, न्युजहरू देख्न सक्नुहुन्छ, सेयरको बोनसको बारेमा हैन, यी कुराहरू चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले यहाँ न्युज हेर्न सक्नुहुन्छ है यो कुराहरू। अथवा अब तपाईले मेरो लगानी भन्ने वेबसाइटहरू फलो गर्न सक्नुहुन्छ। अब यो मेरो लगानीमा पनि तपाईले हेर्नुभयो भने न्युजसँग रिलेटेड अब कुन कम्पनीको बुक क्लोज हुँदैछ, कुन कम्पनीको आइपिओ खुल्दैछ हैन, सबै कुरा चाहिँ तपाईले यहाँ हेर्नुभयो भने चाहिँ सजिलैसँग के गर्न सक्नुहुन्छ त भन्दाखेरि आइपिओ चाहिँ तपाईले कुन कम्पनीको बुक क्लोज हुँदैछ, कुन कम्पनीको चाहिँ बोनस घोषणा भएको छ, कुन कम्पनीको बाँकी छ, यी बारेमा चाहिँ तपाईले अध्ययन गर्न सक्नुहुन्छ। अब प्राय प्राय धेरै जसो कम्पनीहरूको अब सकिसकेको छ। लाइफ इन्सुरेन्सहरूको पनि अब नन लाइफ इन्सुरेन्सकोहरू पनि प्राय बोनस सिजन चाहिँ सकिसकेको छ। अलिअलि रहल पहल केही केही कम्पनीहरू चाहिँ बाँकी हुन सक्छ, बाँकी छन्, तिनीहरू तपाईले अध्ययन गर्न सक्नुहुन्छ है।
ऊर्जाको भन्नुभएको छ। ऊर्जामा एउटा इन्ट्री पोइन्ट जस्तो चाहिँ देखिन्छ है। तपाईँले यो ऊर्जालाई एकचोटि विचार गर्न सक्नुहुन्छ। कसरी इन्ट्री गर्ने भन्दा अब स्टप लस तपाईँले 215 अथवा 216लाई अथवा 200लाई तपाईँले स्टप लस मान्न सक्नुहुन्छ। त्यसपछिको अब फर्स्ट टार्गेट भनेको यहाँ छ होइन, 239। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ ऊर्जाले फेरि एकचोटि यो 260-70को टार्गेट चाहिँ दिन सक्छ है ऊर्जामा। यो बोलिङ्गर ब्यान्ड यो साइडवेजमा छ। विगतमा अलिकति बढेर 270 80 90सम्म 300 आसपास पुगेर तल करेक्सन भएको हो र करेक्सन पश्चात चाहिँ अब अहिले बिस्तारै बिस्तारै एउटा साइडवेज बनाइराखेको छ। अब अलिकति यो साइडवेज प्याटर्न बसेपछि चाहिँ अलिकति कुर्नुपर्ने अवस्था हुन सक्छ होइन। यो साइडवेज नसकेसम्म तपाईँले यो बिस्तारै बिस्तारै साइडवेजमा जाँदैछ नि त। सो साइडवेजमा बसेको स्टकहरूलाई अलिकति हामीले केही समय होल्ड गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ इफ अब तपाईँ अहिले इन्ट्री गर्नुहुन्छ भने 200 भन्दा मुनि चाहिँ स्टप लस सोच्नुहोस्। अनि तपाईँको अब एक्जिट पोइन्ट चाहिँ 340मै त अब के निस्किनु होइन, 240मै त के निस्किनु, एटलिस्ट 260-70तिर निस्किने हिसाबले तपाईँले ऊर्जालाई सोच्न सक्नुहुन्छ। एन्ड निका बाई वेट सेल now भन्नुभएको छ है एनआइसी एसिया। निकाको त अब अहिलेको अवस्थामा के छ निका? निकालाई अब सेलिङ प्रेसर चाहिँ आउन चाहिँ खोजेको छ होइन। अब यसले ब्रेकआउट गरेको भनेको यो 330को एरिया हो, 330 340को एरिया हो। अब यो ब्रेकआउट पश्चातको यो करेक्सन कन्टिन्युसली छ। आज बजारमा निकामा के भएको छ भने एउटा इन्डिसिजन जस्तो बनेको छ। सम्भवतः निकाले अब भनौँ न यो 330लाई आफ्नो सपोर्ट बनाउन सक्ने चाहिँ धेरै सम्भावना छ है, सम्भावना छ। अब लगभग सेलिङ प्रेसर चाहिँ अब यसमा पनि क्रिएट त भएकै छ है, तर पनि अब अलिकति होल्ड गर्न सक्नुभयो भने ठिक हुन्छ कि भन्ने मलाई लाग्छ। अब यसको राइट सेयरको हल्ला पनि चलेको छ होइन। राइट सेयरको हल्ला भन्दा पनि अब न्युज नै आएको थियो होइन, 50% राइट सेयर दिने भनेर। अब तर अब यसमा कतिले दिन पाउने कतिले दिन नपाउने भन्ने खालको कुराहरू पनि आइराखेको छ। तर अब राइट सेयर दिनै नपाउने हिसाबमा त अब भनौँ न न्युजहरू पनि आधिकारिक रूपमा नभइकन त पक्कै पनि होइन होला भन्ने मलाई चाहिँ लाग्छ। तथापि अब तपाईँले यसलाई अब भनौँ न अहिले अब कि चाहिँ तपाईँले यो 360तिर अथवा 370सम्म पुगेको थियो त्यो बेलामा प्रफिट बुक गर्नुभएको भए ठिकै पनि हुन्थ्यो। अब अहिलेको लागि तपाईँले अब होल्ड गर्दा नै बेटर हुन सक्छ। अथवा भर्खरै तपाईँले रिसेन्टतिर बाई गर्नुभएको छ भने अब तपाईँले यो 330 भन्दा मुनि आउँछ भने चाहिँ अब म स्टप लस गर्छु भन्ने तपाईँसँग सोच छ भने पनि स्टप लस गर्न सक्नुहुन्छ। सेलिङ प्रेसर चाहिँ अब क्रिएट हुन खोजेको छ। यदि अब भोलिको दिनमा त्यस्तो खालको सेलिङ प्रेसर आइहाल्यो भने अथवा अलि तलतिर आयो भने तपाईँले एकुमुलेट गर्न पनि सक्नुहुन्छ, एकुमुलेट गर्ने हिसाबले सोच्न सक्नुहुन्छ। तथापि अब यो 330लाई एउटा सपोर्ट बनाउने कोसिस चाहिँ गरिराखेको छ, त्यसैले यो 330 भन्दा मुनि नआएसम्म होल्ड गर्दा नै बेटर होला। अनि अब बाई पनि त्यति खराब त नहोला भन्छु होइन म चाहिँ। भोलिको दिनमा अब भनौँ न 400 तिर, अब यो 330तिर बाई गरेर 400तिर फाल्दाखेरि पनि 25-30%सम्मको प्रफिट त हुन्छ नै। अब अझै त्योभन्दा माथि होल्ड गर्न सकियो भने अब अझै राम्रै पनि हुन सक्ला होइन। 500 आसपासतिर पुग्यो भने त अब राम्रै प्रफिट हुने पनि हुन्छ। यो कुराहरूलाई मध्यनजर गरेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ निकामा है। एन्ड मेरो प्रश्न छ, क्लोज इन्डेड म्युचुअल फन्डमा लगानी गरेको छु, यसले डिभिडेन्ड घोषणा गरेछ केस 16%, अब यो कुन हिसाबले दिन्छ, मेरो मतलब कसरी हिसाब हुन्छ भनेको छ। अब तपाईँको यो प्राइस कति हो त्यसको हिसाबमा नै तपाईँको हुन्छ है।
जस्तै अब भनौँ न तपाईँको अब आइपिओको मूल्य नर्मल्ली 100 हो नि त, तपाईँले त्यो म्युचुअल फन्डहरूको प्राइस नर्मल्ली हाम्रो 10 हो नि त, त्यही अनुसारले नै हिसाब हुन्छ। अरू त अब हिसाब त सिम्पली त्यसरी नै हुन्छ है। जस्तो अब भनौँ न अब एउटा आइपिओको मूल्य हामीले नर्मल्ली 100 मानिन्छ होइन, 100को ल 10 16% भन्यो भने अब 16 रुपियाँ पाउने भन्ने हिसाबमा चाहिँ हामीले हिसाब गरिन्छ है। त्यसरी चाहिँ तपाईँले बुझ्नुहोला। अप्पर तामाकोशी र निफ्रा जस्तो सेयरको बारेमा भनिदिनु न भन्नुभएको छ। पहिला अप्परको हेरौँ है त। अप्पर तामाकोशी, अब अप्पर तामाकोशी अहिले साइडवेजमा छ होइन, यो 270बाट चाहिँ यो एउटा साइडवेजमा छ। योभन्दा अगाडि यो 300 आसपास पुगेर करेक्सन भएर यसको करेक्सन सकिएको छ, सकिएको जस्तो देखिएको छ। अब योभन्दा मुनि त कति नै आउने ठाउँहरू होला र होइन, त्यसैले यसमा तपाईँसँग छ भने होल्ड गर्दा नै तपाईँले जित्ने चान्सेस चाहिँ धेरै रहन्छ अप्पर तामाकोशीमा। एन्ड निफ्राको कुरा गर्ने हो भने अब निफ्रा पनि त्यही हो। अब अहिले यो 250 को एरियालाई यसले सपोर्ट बनाइराखेको छ विगतदेखि नै होइन। 250 को एरियालाई सपोर्ट बनाइसकेपछि अब निफ्रा पनि होल्ड नै गर्नु मेरो लागि चाहिँ बेटर हुन्छ भन्ने मलाई चाहिँ लाग्छ है निफ्रा पनि। सो त्यसैले तपाईँले त्यही अनुसारले आफ्नो रणनीति बनाउनु होला। अब स्टप लस गर्नुहुन्छ भने 250 भन्दा मुनि आउन नदिएकै राम्रो होइन, 250 मुनि आउन नदिएको राम्रो। अझै अब त्योभन्दा मुनि 240लाई पनि तपाईँले स्ट्रङ स्टप लस चाहिँ खासमा 240तिर छ यो पहिलाको यो सपोर्ट होइन। स्टप लस अब त्यसरी पनि गर्न सक्नुहुन्छ, तर निफ्रामा त्यस्तो डढाइहाल्नु पर्ने भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। अब यसको हुन त अब यो कम्पनीको जुन प्रोजेक्टहरू लगानी गर्ने हो यो कम्पनीले है, प्रोजेक्टहरू लगानी गरिराखेको छ, अहिलेसम्म प्रोजेक्ट सक्सेस भएको छैन। अलि लङ टर्म होल्ड गर्न सकिने खालको भयो भने चाहिँ निफ्रा तपाईँको लागि बेटर हुन सक्छ है। 2700 भन्दा तल झर्दैन भन्नुभएको थियो। 2700 भन्दा तल त होइन है। अब यो 2700 भन्दा पनि यो 2400 यो 45बाट चाहिँ सम्भवतः मुनि झर्न सक्ने चान्स चाहिँ अब कमै छ भनिराखेको छु मैले पछिल्लो समयमा। अरू त त्यस्तो त होइन है। खोइ यार भन्नुभएको छ। टिटिएल समता के गर्ने भन्नुभएको छ है। टिटिएल समता, टिटिएल ट्रेड टावर, ट्रेड टावर अब बढ्ने कोसिसमा नै छ, ब्रेकआउट पनि गरेको छ 820-30को एरियालाई। अब फेरि यो ब्रेकआउट गरेपछिको एउटा करेक्सन छ। अब यो 820-22कोलाई सपोर्ट मानेको देख्न सकिन्छ। त्यसैले अब ट्रेड टावरलाई होल्ड गर्नु न है, तपाईँसँग छ भने ट्रेड टावरलाई अहिलेलाई होल्ड गर्नु। अब यो सपोर्ट यो 820-22लाई लिएर माथि गयो भने फेरि एकचोटि ट्रेड टावर 1170 सम्म जान सक्छ यहाँ माथिसम्म। त्यसैले तपाईँले ट्रेड टावरलाई अहिले होल्ड गर्दाखेरि बेटर हुन सक्छ। अब बाईको लागि हो भने स्टप लस तपाईँले 780लाई गर्ने होइन, 780लाई तपाईँले स्टप लस राख्ने, त्योभन्दा मुनि आयो भने फेरि 700तिर झर्न सक्छ। अलिक सचेत रहेर तपाईँले काम गर्नुहोला। बाई गरिसक्नु भएको छ भने होल्ड गर्नु बेटर हुन्छ। समता भन्नुभएको छ, समता, अब समता घरेलु पनि अब यो 1100 1200 1300सम्म पुगेर करेक्सन भएको हो र अब अहिलेलाई यो राम्रो करेक्सन भइसकेको छ समता घरेलु पनि, त्यसैले डराउनु पर्दैन है। होल्ड गर्दा नै तपाईँले जित्ने चान्स धेरै हुन्छ समतामा। अब रिसेन्ट बाई गर्नुभएको छ भने स्टप लस चाहिँ 740 अथवा 730लाई तपाईँले स्टप लस मान्नुहोस्।
नत्र भए होल्ड गर्दा नै बेटर हुन्छ। अब अहिले यसले ब्रेकआउट गरेर जाने खोजेको भनेको 828को एरिया हो। यदि यो 828लाई यसले ब्रेकआउट गर्यो भने त्यसपछि जाने भनेको अब हजारसम्म, 970 80, त्यसपछि माथि गयो भने फेरि 1200-1300 पहिलाकै जस्तो जान सक्छ। सो राम्रो करेक्सन भएर साइडवेजमा बसेको हो। अब यो 820-25लाई यसले ब्रेकआउट गर्न खोजेको छ। यो साइडवेजमा बसिराखेकोले होल्ड गर्दा तपाईँलाई ठिकै हुन्छ भन्छु मैले समतालाई। जिएचएल अपी भन्नुभएको छ। जिएचएल अपी, अब जिएचएल पनि अहिले अब होल्ड गर्नु नै तपाईँको लागि बेटर हुन सक्छ। अब योभन्दा मुनि त कति नै छ र है। अब यो निकै घटिसकेको स्टक र घटिसकेर पनि राम्रो करेक्सन पश्चात साइडवेजमा बसेको स्टक हो। अब रिसेन्ट बाई गर्ने सोचमा हो भने 200 भन्दा मुनि स्टप लस गर्नुहोस्। बाई गर्नु भएको छैन भने ब्रेकआउट कुर्न पनि सक्नुहुन्छ। अब यतिकोमा बाई गर्छु भन्ने सोच छ भने 200 भन्दा मुनि स्टप लस गरेर, स्टप लस सोचेर बस्नुहोला। अब टार्गेट चाहिँ तपाईँको यही 250देखि 275सम्म तपाईँको फर्स्ट टार्गेट हुन्छ है। एन्ड अपी भनेको चाहिँ अपी चाहिँ लगभग अब एउटा करेक्सन मोड जस्तो देखिएको छ है अपीमा। यदि तपाईँसँग तलतिर बाई गर्नु भएको छ होइन, 250तिर बाई गर्नु भएको छ भने अब ठिक ठिकैको प्रफिट छँदैछ, भनेको 15%सम्मको प्रफिट छँदैछ। तपाईँले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। अब यसले बिस्तारै बिस्तारै ब्रेकआउट गरेर जाने क्रम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट अब यसरी हेर्ने हो भने बिस्तारै बिस्तारै बढ्ने क्रम चाहिँ जारी छ। अब यसले ब्रेकआउट गर्न खोजेको चाहिँ यो 315 लाई ब्रेकआउट गर्न खोजिराखेको छ। यदि यो 315को लेभललाई ब्रेकआउट दियो भने चाहिँ अलिक त्योभन्दा माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। अब यसमा करेक्सन हुने खालको सङ्केत देखाएकोले यदि तपाईँसँग छ भने प्रफिट बुक गर्नु तपाईँको लागि राम्रो हुन सक्छ। अनि अब करेक्सन अहिले बाई गर्ने सोचमा हो भने अलिक यो करेक्सन तलसम्म आउन सक्छ, 280 आसपाससम्म। करेक्सन पश्चात इन्ट्री गर्दा राम्रो हुन्छ। एसवाई प्यानल के गर्ला, घट्ला कि बढ्ला भन्नुभएको छ। एसवाई प्यानल कन्टिन्युसली बढिराखेको छ, हेर्न सक्नुहुन्छ तपाईँले एसवाई प्यानललाई। अब यसमा अब अलिकति चनाखो चाहिँ तपाईँहरू कुनै एसवाई प्यानलमा कुनै पनि समय यसले चाहिँ झुक्क्याउन सक्ने हुनाले तपाईँहरू यो कम्पनीमा यदि तपाईँसँग स्टक छ भने चाहिँ तपाईँले एकदमै चनाखो भएर बस्नुपर्ने अवस्था चाहिँ हुन्छ है। त्यसैले तपाईँले यो अहिले मार्केट पोजिटिभ भइराखेर यो कम्पनीको सेयर उचालिराखिएको छ होइन, उचालिराखेको छ। भोलिको दिनमा मार्केट झ्याप्प करेक्सन हुँदाखेरि घट्ने फेरि यस्तै कम्पनीहरू हो। त्यसैले यसलाई अब तपाईँले के गर्नुहोस् भन्दाखेरि जति समय यो बढ्छ बढ्न दिनुहोस् होइन। जब अलिक मजाले करेक्सन आउन थाल्छ होइन, बिचबिचमा त कारोबार त भइ पनि राखेको छ, तर त्यति ठुलो कारोबार नभइराखेको कारणले यो झर्न नसकेको मात्रै हो। बिचबिचमा धेर थोर कारोबार त यसमा भइ नै राखेको छ। त्यसैले यसमा तपाईँ अलिक सचेत भएर चाहिँ बस्नै पर्ने हुन्छ है। एन्ड त्यसपछि कुन कम्पनीको किन्दा राम्रो हुन्छ त्यस्तो भिडियो बनाउनु न भन्नुभएको छ। अब यो कुन कम्पनीको किन्दा भन्दाखेरि त अब तपाईँहरूलाई यही किन्नुहोस् भनेर त भन्न मिल्दैन, तर तपाईँहरूले अलिक बेस्ट स्टकहरू चुज गर्न सक्नुहुन्छ है। तपाईँले जस्तो अब राम्रो भन्ने, राम्रो नराम्रो भन्ने त कुनै पनि हुँदैन। अब फन्डामेन्टली अब बोनस खानको लागि लङ टर्म इन्भेस्टको हिसाबमा हेर्ने हो भने अब तपाईँले अलिकति अब बोनस दिने खालको भनौँ न ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू अनि लाइफ इन्सुरेन्सहरू हेर्नु पर्यो होइन।
अलिकति सेफ इन्भेस्टमेन्ट गर्ने हो भने। बाँकी अब ट्रेडको लागि त जुनमा खेल्न सकियो त्यसैमा त्यही हुन्छ है। मैले 2021मा 100 किता 3300को किनेको थिएँ, बोनस आएर पनि घाटामा छु। कम्पनी चेन्ज गर्ने भन्ने सोचेको छु, मैले लङ टर्म सोचेर वेट गरेको छु, के गर्ने, कम्पनी कुन कम्पनीको बाई गर्दा ठिक हुन्छ? अब कुन कम्पनीको तपाईँले किन्नुभएको मलाई थाहा भएन होइन। 3300मा भनेपछि सम्भवतः तपाईँले कुन कम्पनी किन्नुभयो होला त है? अब लङ टर्ममा तपाईँले बाई गर्ने भनेपछि अब तपाईँले अलिक बोनस दिने खालको किन्नुभएको होला भन्ने मलाई लाग्छ। सम्भवतः एचडिएलहरू होला मेरो अनुमानमा। एचडिएल हो भने तपाईँले होल्ड गर्दाखेरि राम्रै हुन्छ। एचडिएल पनि त्यस्तो खराब कम्पनी चाहिँ होइन है। पिएचसिएल बाई जोनमा छ कि नै भन्नुभएको छ नि। पिएचसिएल अहिले पिएचसिएल बाई जोनमा छैन, कन्टिन्युसली डाउन ट्रेन्ड छ होइन। अब एमएसिडीले त बाई दिइराखेको छ, हिस्टोग्राम पनि पोजिटिभ त छ नै, तर कन्टिन्युसली यो डाउन ट्रेन्ड छ। अब यो 260तिर पनि यो रोकिएन भने चाहिँ अझै त्योभन्दा मुनि आउन सक्ने चान्सेसहरू पनि रहन्छ। त्यसैले अहिले यसलाई पर्खिँदै ठिक होला। तपाईँले हेर्नु न, अब डाउन ट्रेन्ड कसरी भन्दा यहाँ सबैभन्दा हाई थियो, त्यसपछि त्यो पछिको हाई तल गयो, त्यसपछि अर्को हाई तल गयो, कन्टिन्युसली तल तल गइराखेको छ नि त। लोवर लो बन्दै गएकोले गर्दा यो अहिले बाई जोनमा छैन है। Thank you so much तपाईँहरूको क्वेसन्सको लागि। अर्को भिडियोमा भेट्नेछु।